भारतबाट पेट्रोलियम पदार्थ आयातका लागि निर्माणाधीन मोतिहारी अमलेखगञ्ज पाइपलाइन बिछ्याउने काम 50% सकिएको छ। पाइपलाइन प्रयोगमा आएपछि प्रति घण्टा 2 लाख लिटर इन्धन अमलेखगञ्जको डिपोमा खसाल्ने लक्ष्य राखिएको छ। पाइपलाइनबाट एक पटकमा 3000 किलो लिटर पेट्रोलियम पदार्थ ल्याउन सकिन्छ। करिब 70 किलोमिटर पाइप बिछ्याउनु पर्ने मध्ये 39 किलोमिटर पाइपलाइन बिछ्याउने काम पूरा भएको छ। नेपालतर्फ त्रिभुवन राजपथको अमलेखगञ्जदेखि रक्सौलसम्म 36.2 किलोमिटर मध्ये 17 किलोमिटर खण्डमा पाइपलाइन बिछ्याउने काम सकिएको छ भने भारततर्फ पर्ने 33.7 किलोमिटर मध्ये 22 किलोमिटर बिछ्याउने काम पूरा भएको छ। नाला, कलभर्ट, नदी गरेर 17 स्थानमा ड्रिलिङ गरेर पाइप राख्ने काम सकिएको छ। त्रिभुवन राजपथको गण्डकदेखि परवानीपुरसम्म 5 किलोमिटर, जितपुर बजारमा बारामा 1 किलोमिटर, पथलैयादेखि उत्तर अमलेखगञ्जमा 8.5 किलोमिटरमा भने काम सुरु भएको छैन। पेट्रोलियम पदार्थ आयात गर्नका लागि डिपोको मर्मत सम्भार, ट्याङ्की सफा गरेर तयार पार्ने लगायतका कामहरू भइरहेका छन्। डिपोमा 4900 किलोमिटर क्षमताका दुईवटा र 41 किलोमिटरमा दुईवटा गरी चारवटा ट्याङ्की रहेका छन्। दुईवटा ट्याङ्की खाली गराएर सफा गरिरहेको निगमले जनाएको छ। पाइपलाइनले पेट्रोलियम पदार्थको शुद्धता कायम राख्ने र चुवावट नियन्त्रणमा समेत रोकिने विश्वास परियोजनाले लिएको छ। यसले पेट्रोलियम ढुवानी लागत सस्तो हुने तथा चोरी, चुवावट, मिसावट तथा ट्राफिक जाम जस्ता समस्या हट्नेछन्। भारतीय आयल निगमको मोतिहारी डिपोबाट उच्च क्षमताको पम्पको माध्यमबाट प्रति घण्टा 2 लाख लिटर पेट्रोलियम पदार्थ निगमको अमलेखगञ्ज डिपोसम्म ल्याउन सकिने आयोजनाले जनाएको छ, जसका लागि 10.75 इन्च गोलाइको पाइप बिछ्याउने काम भएको छ।